भाला छ यहाँ, बन्दुक छ, त्यो भरुवा बन्दुक भन्यो न, हो त्यो छ, अरिङ्गालको गोला, सिस्नु, यस्तो धेरै चिज छ।
हजुर।
अङ्ग्रेजहरूले लखटेको त्यो सबै चिजहरू सङ्ग्रहालयमा राखेको।
ल यो चाचाचोटी चाहिँ किन घर नजिक भयो भनेदेखि आइरहनु पर्ने हो कि कसले बोलाएर हो कि के हो?
होइन, अरूले ल्याइदिएपछि त आउनु पऱ्यो नि त्यति।
यसमा टिकट अरूले काट्दैछ त्यसले नै आउने होइन, एकचोटि धन्दाले एकचोटि। त्यति हाम्रो ग्रुपमा सबैभन्दा फटा मान्छे चाहिँ उहाँ नै हो है। हेलो सबैजनालाई सिटी भिलेज खबरमा चाहिँ स्वागत छ है। आज चाहिँ हाम्रो यात्रा भनेको सिन्धुलीगढी युद्ध सङ्ग्रहालय छ। हामीसँग जाने चाहिँ एकजना गणेश दाई हुनुहुन्छ, त्यसपछि अर्को हाम्रो यता पछाडि हुनुहुन्छ, लजाउनुहुन्छ राम भाइ छ। हामी दुईवटा बाइकमा जाँदैछौँ। अहिले हामी ठ्याक्कै खुर्कोटमा छौँ। खुर्कोटबाट लगभग सिन्धुली पुग्न चाहिँ 18 किलो, 18 होइन, सिन्धुली पुग्न चाहिँ 39 किलोमिटर, अनिखेर माथि सिन्धुली गढी पुग्न चाहिँ 18 19 20 किलोमिटर होला सायद। बढीमा त्यति नै छ, त्योभन्दा बढी छैन। हामी चाहिँ आज त्यहाँ गएर के छ त्यहाँको विशेष के के छ भन्ने कुरा देखाउँदैछौँ। अहिले चाहिँ हामी लगभग खुर्कोटबाट सिन्धुली गढी जानको लागि लगभग 1-2 किलोमिटर अगाडि आइसकेका छौँ होइन। म र राम चाहिँ एउटा बाइकमा छौँ, अनिखेर गणेश दाई चाहिँ सिङ्गल हुनुहुन्छ। गणेश दाईले मेरो बाइक चलाइराख्नु भएको छ, अनि मैले चाहिँ गणेश दाईको 220 बाइक चलाइरहेको छु। अलिक डबल लोड दुईजना 220मा जाउँ न भन्ने कुरा भएर 220 चलाइरहेको छु है मैले चाहिँ। 220को पिकअप त आगो छ, आगो, नयाँ नयाँ नै हो, खासै चलाएको छैन। अब खासै नकुदौँ, उकालो उकालो बाटो छ। सिन्धुलीको बिपी हाइवे अब कस्तो छ तपाईँहरूलाई थाहा नै होला, बढी टर्निङै टर्निङ छ। बिस्तारै बिस्तारै जाउँ, केही छैन। हामी खास घुम्नै भनेर हिँड्या हो, त्यही भएर छिटै पुगेर नि के गर्नु, ढिलो पुगेर नि खासै काम छैन। त्यस कारणले ठिक्क लिमिटमा जाँदा बेस्ट होला। अघि हामी चाहिँ यो तलको बाटो आएको है, यो बाटो आएको माथिबाट यो के भन्छ खनिया खर्का नजिकै एकदम दामी भ्यू देखिँदो रहेछ यहाँबाट नि। तल रोडहरू पनि सही देखिएको छ यो जुन। र हाम्रो यहाँ सरहरू चाहिँ हुनुहुन्छ, माया ममता धेरै देखाउनुहुन्छ, तर कुकुर र बिरालोभन्दा 3 खण्डा छैनन्। अहिले चाहिँ हामी ठ्याक्कै खनिया खर्कामा निक्ल्यौँ होइन। अब खनिया खर्काबाट धेरै टाढा छैन, एकैछिनमा पुग्छौँ। अब अहिले चाहिँ हामी यहाँ खनिया खर्कामा खासै रोकिँदैनौँ, उहाँतिर गएर घुमिसकेपछि आएर खाजासाजा यतै खाएर जान्छौँ। पुरै यहाँतिरको लोकल लोकल कुराहरू पनि पाउँछ, काँक्रोहरू भयो, त्यसपछि अरू अरू पनि सबै कुरा यहाँ पाउँछ। हामी फर्केर आउँदा चाहिँ यहाँ बस्छौँ। अब मैले चाहिँ खास भेस्ट लाएर आएको थिएँ है, चिसो चिसो यता माथि तल हामी चाहिँ तल खुर्कोटबाट आउँदाखेरि चाहिँ शीतल थियो, खुर्कोटमा चाहिँ शीतल भन्दा पनि खुर्कोट गर्मी नै गर्मी थियो, यहाँ चाहिँ पुरै शीतल फिल भइरहेको छ क्या। खासै गर्मी सर्मी केही छैन, गर्मी भन्दा पनि टक्क पानी पर्न आँट्छ क्या जतिखेर पनि। वेदर भनेको जहिले चाहिँ त्यस्तै हो। र उयो माथि हेर्नु त एकचोटि, यो माथि चाहिँ यो होटेल हो है, दामी होटेल छ। एकचोटि यतातिर घुम्न आउनुहुन्छ भने त्यहाँ गएर बस्न पनि सक्नुहुन्छ है। अहिले चाहिँ हामी ठ्याक्क सिन्धुली गढी जानको लागि माथि जानुपर्छ। अब यहाँबाट चाहिँ हाम्रो सिन्धुली गढी प्रवेशद्वार भनेको छ, यहाँबाट चाहिँ माथि जानुपर्छ। पछाडि गाडी आएको छ छैन हेरौँ, त्यसपछि जाउँ ठ्याक्क। अब हामी सिन्धुली गढी प्रवेश गरिसकेका छौँ। यहाँबाट थोरै मात्रै माथि, धेरै माथि नै होइन, थोरै माथि गएपछि सिन्धुली गढी आइपुग्छ। सायद अलिक मान्छेहरू यतिखेर अलिक बढी बढी नै आउन सक्छन्। अहिले सिन्धुली गढी भन्दा पनि अहिले चाहिँ पछिल्लो समय चाहिँ युद्ध सङ्ग्रहालय बनाएको छ, त्यही भएर चाहिँ मान्छेहरूको अलिक हेर्ने ओर्नेहरूको चाहिँ अलिक धेरै नै चाप हुन्छ। जुन चाहिँ सामान्य राष्ट्रपति विद्यादेवी भण्डारी आएर उद्घाटन गरेर जानुभएको थियो है। यो धेरै समय पनि भएको छैन, त्यस्तै बढी यहाँ बढी भने एक महिना जस्तो भयो कि, नत्र भने त्यति नै भएको छैन। यो रोड चाहिँ पिच भइसकेको छ, तर यो के हो, पिच हो कि के हो खै, सब फेरि उक्किन सुरु भइसकेको रहेछ। अब यसलाई पिच भन्छन् के भन्छन् त्यो चाहिँ मलाई थाहा भएन, तर उक्किन चाहिँ थालिसकेको छ। यो पिच भएको पनि धेरै समय चाहिँ भएको छैन। अब सायद पातलो पिच गरेर हो या ठेकदारहरूले राम्रो काम नगरेर हो, त्यो चाहिँ यहीँतिरको मान्छे जानौँ न है।
फाटाफुट्टा एकजना दुईजना बाइकमा आउने चाहिँ फर्किराख्नु भएको छ गएर, सायद गएर घुमेर फर्किनु भएको है के हो। तर खुलेर त धेरै समय पनि भएको छैन, 10 बजी खुल्ने हो, 10 बजीदेखि 4 बजीसम्म खुल्ला हुन्छ। बाटो चाहिँ माथिसम्म लगभग लगभग अहिले त पिच गरिसक्यो होला सायद। म पनि योभन्दा 3-4 महिना अगाडि आएको थिएँ, कहिले वैशाखमा कहिले आएको थियौँ हामी, त्यसपछि आएको छैन म चाहिँ। हाम्रो अगाडि हुनुहुन्छ गणेश दाइ, उहाँ चाहिँ आइरहनुहुन्छ यहाँ, यसो मुड रिफ्रेसमेन्टको लागि पनि आउँछु भन्नुहुन्छ, खै त्यो चाहिँ थाहा भएन। तर धेरैचोटि उहाँ एकचोटि दुईचोटि आइसक्नु होला यो युद्ध सङ्ग्रहालय बनाएपछि सायद। अलिकति यहाँ खाल्टो, आउच, बाटो उकालो उकालो छ। यहाँतिर चाहिँ अटो नि पाउँदो रहेछ है, सायद यो अटो यहाँतिर यहीँ नपाउने त पाउँदैन होला, सिन्धुलीतिर आउने मान्छेहरूले। टिकट सिकट ल्याइसक्यौँ। अब यहाँ बाइक साइक यहाँ पार्किङ गर्ने ठाउँ यहाँ रहेछ, बाइक साइक यहाँ पार्किङ गर्छौँ, त्यसपछि हाम्रो यात्रा भनेको उता हुन्छ। अब हामी सिन्धुलीगढी युद्ध सङ्ग्रहालयभित्र प्रवेश गऱ्यौँ। यो चाहिँ अदालत अरे। अब यसमा के के कुरा छन् टक्क पढ्दा नि सकियो। अब हामी चाहिँ युद्ध सङ्ग्रहालय पुग्न आँट्यो। यताबाट चाहिँ खासै अब लाइट परेर खासै राम्रो देखिएन है। यहाँ चाहिँ अब बढी मात्रामा माथि लेक भएर नि होला, कुहिरोहरू यताउता लागिरहने हुस्सुहरू लाग्छ। अब हामीले चाहिँ यो बाहिर मात्रै खिच्न पाउँछौँ, भित्र चाहिँ क्यामेरालाई प्रयोग गर्न निषेध गरिएको छ अरे। अब कति कुरा देखाउनु नमिल्ने भएर नि होला। काजी वंशराज पाण्डे भनेर लेखेको छ, टक्क यस्तो दामी देखिएछ। यस्तो दृश्य देख्न सकिन्छ। यताबाट चाहिँ पुरै हरियाली रमाइलो छ। टक्क त्यहाँ चाहिँ नेपालको झन्डा दुईजना मिलेर फरफराएको देख्न सकिन्छ, दुईजनालाई उठाएर चाहिँ फरफराएको देख्न सकिन्छ। र विशेष यहाँको विशेष भनेको चाहिँ अहिलेको के कारणले यहाँ चहलपहल बढिरहेछ, किन मान्छेहरू धेरै आइरहेछन् भन्दा चाहिँ मेन चाहिँ सिन्धुलीगढी युद्ध सङ्ग्रहालय हो। अब यहाँबाट चाहिँ हामीले भित्र छिर्न आँटेको छौँ, तर यहाँ भित्र चाहिँ क्यामेराहरू लान पाइँदैन भन्ने जस्तो कुरा है। लान त पाइँदैन तर खिच्न पाइने नपाइने, निकाल्न नपाइने भन्ने कुरा गर्नुभएको छ। सबैलाई नियम त्यही हो। यो अहिले देखाएको दृश्य चाहिँ सिन्धुली गढीको पनि भित्र रहेको ठुलो गढी भन्छ अरे। यो चाहिँ अल्लो हो भन्ने कुरा आए। युद्ध पर्दाखेरि यो चाहिँ के गर्न अङ्ग्रेजहरूलाई भगाउनलाई चाहिँ ज्यामका ज्याम लाएर चाहिँ भगाएको भन्ने कुरा चाहिँ आइरहेछ है। हामी चाहिँ लगभग लगभग सिन्धुलीको युद्ध सङ्ग्रहालय घुमिसक्यौँ। अब हामीसँग चाहिँ यहाँ साथीहरू यता हुनुहुन्छ, एकजना दाई भेट भएको छ है। दाई के छ खबर, कहाँदेखि आउनुभयो?
ए म चाहिँ इटारीबाट।
हजुर,
यो खास चाहिँ काठमाडौँ हिँडेको, अब यो सिन्धुलीगढी हेर्नलाई यसो चढेको। सिन्धुलीगढी एकदम राम्रो रहेछ, हेर्न लायक रहेछ। तपाईँहरू पनि काठमाडौँ आउँदा यो बाटो पऱ्यो भने सिन्धुलीगढी एकताल हेरेर जानु होला।
एकदम घुम्न लायक, एकदम घुम्नै पर्ने ठाउँ छ नि दाइ।
एकदम घुम्नुपर्ने पहिलाको अब यो युद्धभूमि भनेर रहेछ, पृथ्वीनारायण शाहको यहाँनिर रहेछ।
सबै कुरा छ नि दाइ, सबै कुरा यहाँ पहिलादेखि के के थियो सबै कुरा यहाँ आएपछि त बुझ्न सकिन्छ नि।
सबै कुरा छ यहाँनिर।
कस्तो कस्तो कुराहरू युज गरेको थियो, जस्तै अब त्यो भाला साला के भन्छ नि।
पुरै पुरै पुरै। भाला छ यहाँ, बन्दुक छ, त्यो भरुवा बन्दुक भन्नु न हो त्यो छ, अरिङ्गालको गोला, सिस्नो, यस्तो धेरै चिज छ।
हजुर,
अङ्ग्रेजहरूलाई लखटेको त्यो सबै चिज सङ्ग्रहालयमा राखेको छ।
ल हस् दाइ धन्यवाद। अब यहाँ सबैजनालाई यसो एकचोटि चाहिँ घुम्नै पर्ने ठाउँ जस्तो देखिएको छ। अहिले राम्रो पनि छ, तर भित्र पनि धेरै कुराहरू हामीले देखिरहेको थियौँ, तर भित्रका कुरा सबै कुरा हामीले समेट्न सकेनौँ, किनकि भित्र भनेको हामीलाई क्यामेराहरू लानको लागि चाहिँ एलाउड रहन्छ, जस कारण हामीले खिच्न सकेनौँ। गणेशजी त कतिचोटि भएर यहाँ आएको?
यो चाचाचोटी चाहिँ किन घर नजिक भयो भन्दैमा आइरहनु पर्ने हो कि कसले बोलाएर हो कि के हो?
होइन, रमाइलो भएर होइन, अरूले ल्याइदिएपछि त आउनु पऱ्यो नि त्यति।
यसमा टिकट अरूले काट्दैछ त्यसले नै आउने होइन, एकचोटि धन्दाले एकचोटि
टिकट अरूले काटिदिएर तेल अरूले हालिदिएपछि बाइकमा
त्यस्तो भएपछि उहाँ आउनुहुन्छ, तर आफ्नो पैसातिर चाहिँ अहिलेसम्म एकचोटि पनि आउनुभएको छैन होला सायद होइन?
हो।
आफ्नो पैसातिर कतिचोटि आयो भन्नु त?
तिमी पनि अर्कै पैसा हो क्या।
त्यति चाहिँ हाम्रो ग्रुपमा सबैभन्दा फटा मान्छे चाहिँ उहाँ नै है। ल
सबैभन्दा सोझो चाहिँ म हो, अनि त्यसपछि प्रदीप हो।
हो, साह्रै सोझो।
सबैभन्दा सोझो चाहिँ उहाँ क्यामेरादेखि लजाउने। हामी चाहिँ लगभग ल सिन्धुलीगढी युद्ध सङ्ग्रहालय सबै घुम्यौँ, अनिखेर केही मात्रामा तपाईँलाई देखाउन मिल्ने कुराहरू देखाइहाल्यौँ होइन। अब भित्र खिच्न पाएन। अब भिडियो कस्तो लाग्छ तपाईँहरूलाई कृपया प्रतिक्रिया दिन भने नभुल्नु होला भन्दै अहिले भने भिडियो बिदा हुन चाहन्छु। हस् त, thank you.